ल साथीहरु, आज मैले तपाईहरुलाई चाहिँ सिटिजन ब्याङ्कको यो फर्म कसरी खोल्ने त्यो सिकाउने छु। यो चाहिँ नेपालको क वर्गको वाणिज्य बैंक रहेको छ र तपाईले यसमा खाता खोलेर सेवा सुविधाहरू लिन सक्नुहुन्छ र खाता खोल्ने फारम भनेको छ र तपाईलाई के के डकुमेन्ट चाहिन्छ, कसरी भर्ने र यो सबै कुरा सिकाउने छु। तपाईले मिस्टेक गर्नुभयो भने पछि समस्या आउँछ, त्यही भएर यो एकपटक भिडियो हेरेर जानुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गरिदिनु होला है त। त्यसपछि अब तपाईले यो फर्म यहाँनिर पाउनुहुनेछ बैंकमा गइसके पछाडि र यहाँनिर तपाईले हेर्नुहोला र तपाईलाई डकुमेन्ट चाहिने भनेको दुईवटा फोटो लग्नुहोला, राष्ट्रिय परिचय पत्र लग्नुहोला, नागरिकता लग्नुहोला, त्यस्तै गरी तपाईको नामको सिम लग्नुहोला, सिम चाहिन्छ। त्यस्तै गरी तपाईले चाहिँ एउटा पानीको बत्तीको बिल अथवा त्यो छैन भने भोटर कार्ड भएपछि भइहाल्छ। त्यसपछि तपाईको खाता खुल्छ। अब यहाँनिर भर्छु है म सरसर्ती। अब यहाँ माथि डेट भनेको छ, डेट लेख्नुहोला र मैले चाहिँ यहाँनिर सरसर्ती डेट लेखिदिएको छु र ब्रान्च भनेको छ, कुन ब्रान्चबाट खोल्दै हुनुहुन्छ त्यो ब्रान्चको नाम लेखिदिनु होला। मैले चाहिँ तुलसीपुर ब्रान्च लेखेँ, तुलसीपुर ब्रान्चबाट खोल्दैछु मैले। अनि त्यस पछाडि अब यो काम सक्यो। अब अलिकति तल जाउँ र तपाईँले चाहिँ के के यहाँनिर चाहिँ अरू कुराहरू भनेको छ हेर्नु होला। र अब बचत खाता खोल्ने हो, हामीले चाहिँ बचत हो, हेर्न सक्नुहुन्छ खाताको किसिम हामीले बचत हो। त्यस्तै गरी मुद्रा हामीले नेपाली एनपिआर जम्मा गर्ने हो। त्यस्तै गरी अरू यहाँनिर कुनै पर्दैन, तपाईँले चाहिँ यो भइहाल्छ। त्यस्तै गरी अब यहाँनिर चाहिँ अरू बचतको लागि खाता खोल्नुको उद्देश्य हाम्रो बचत हो। रेमिटान्स स्यालेरी पनि हुनसक्छ, त्यो त्यही अनुसार आफूले के छ त्यही अनुसार लेख्नु होला। अब अलिकति तल गइसके पछाडि तपाईँले हेर्नु होला, यहाँनिर चाहिँ नाम लेख्नु होला भनेको छ, निवेदकहरूको नाम भनेको छ, हरूको भनेको छ। हामी चाहिँ सिङ्गल खोल्दै भएर एउटाको सुरुमा मात्रै लेख्नुपर्ने हुन्छ। ल मैले नाम लेखिसकेको छु। यो लेखिसके पछाडि भइसक्यो। 2 3 4 मा लेख्नु पर्दैन, यो स्वाट्टै छोडिदिनु होला। यति गरिसके पछाडि निवेदक नाबालक भएको हकमा भनेको छ। यदि नाबालकको लागि बच्चाको लागि खोल्दै हुनुहुन्छ भने यहाँनिर स्वाट्ट यो सरस्वती सबै डिटेल भरिदिनु होला। यदि होइन भने स्वाट्ट काटेर सिग्नेचर गर्न सक्नुहुन्छ, अर्थात् नकाट्नु होला। कुनै ब्याङ्कले चाहिँ काट्न दिँदैन, कुनै ब्याङ्कले काटेर सिग्नेचर गर्नुहोस् भन्छ। त्यसपछि यो स्वाट्टै छोडिदिनु होला, नाबालकको लागि होइन है त हामी। त्यस्तै गरी इच्छाएको व्यक्ति विवरण भनेको छ। इच्छाएको व्यक्तिको विवरण राख्न चाहनुहुन्छ भने तपाईँले राख्न सक्नुहुन्छ, इच्छाएको व्यक्तिको तपाईँले चाहिँ राख्न सक्नुहुन्छ है त। यहाँनिर इच्छाएको व्यक्ति भनेको कस्तो भनेपछि तपाईँलाई केही भइहाल्यो भने पछि त्यो पैसा चाहिँ दाबी गर्छ है, त्यो पैसाको लागि चाहिँ दाबी गर्छ। जसको राख्न चाहनुहुन्छ तपाईँले राख्न सक्नुहुन्छ है त। घरको फ्यामिलीको जस्तै पति पत्नीको, त्यस्तै गरी बुवा आमाको राख्न सक्नुहुन्छ। यहाँनिर सरस्वती भरे मैले। र अब तपाईँले चाहिँ यदि राख्नुहुन्न भने स्वाट्ट काटिदिनु होला र कुनै ब्याङ्कले काट्न दिँदैन, मैले अगाडि पनि भनिसकेँ। र एउटा यहाँनिर सिग्नेचर गरिदिनु होला, यहाँनिर सिग्नेचर भयो। यति गरिसके पछाडि यो काम पनि कम्प्लिट भयो। त्यस्तै गरी अलिकति तल जाउँ। अब यहाँनिर परिचय गराउनेको विवरण भनेको छ र परिचय गराउनेको विवरणमा चाहिँ तपाईँलाई कहिले खाता खोल भनेर ल्यायो त्यो मान्छेको यहाँनिर लेख्ने हो है त। त्यो मान्छेको नाम लेख्ने, त्यसै गरी क्लाइन्ट आइडी, खाता नम्बर लेखेर यहाँनिर सिग्नेचर गराउने हो तल यो सिग्नेचर। र यदि छैन भने तपाईँले आफै आउनुभएको छ भने परेन, यो स्वाट्टै छोडिदिनु होला, केही गर्नु पर्दैन है त। स्वाट्ट काटिदिनु होला, नकाटे पनि हुन्छ है त। कुनै ब्याङ्कले चाहिँ काट्दैन र कुनै ब्याङ्कले चाहिँ काट्न दिन्छ। यो चाहिँ तपाईँले ब्याङ्कलाई सोधेर मात्रै गर्नु होला। त्यसपछि यो पेज सक्यो, अर्को पेजमा जाउँ। अब यो पेजमा आइसके पछाडि अनुमानित वार्षिक कारोबार भनेको छ। अब कति कारोबार गर्नुहुन्छ भनेको छ। अब तपाईँले चाहिँ 50 पटक 100 पटक जति पनि लाउन सक्नुहुन्छ। मैले 50 पटकमा टिक लगाएँ। त्यस्तै गरी अब सबभन्दा थोरै लाउनु होला, किनकि हामी धेरै कारोबार गर्दैनौँ, यो ठुलोको लागि हो। रकम अनुमानित का वार्षिक कारोबार, ल वर्षमा कति कारोबार गर्नुहुन्छ त, ल कति यहाँनिर चाहिँ धेरै कुरा लेख्यो, 1 लाखभन्दा बढी तर 40 लाखभन्दा कम, ल यही दोस्रोवाला लेखिदिनु होला, ठिक्क हुन्छ तपाईँलाई, 1 लाखदेखि माथि गरिहालिन्छ। त्यसपछि अब हितकारीको विवरण भनेको छ। अब ओनर, बेनिफिसियल ओनर भनेको छ र बेनिफिसियरी ओनर भनेको हितकारी व्यक्ति तपाईँले यदि राख्न चाहनुहुन्छ भने राख्नु होला, नत्र नराख्दा पनि हुन्छ, केही फरक परेन। जस्तै 6 मा टिक लाउनु होला। हितग्राहीको नाम जस्तै बुवाको नाम लेख्छु म, अनि नागरिकता नम्बर लेख्नु पर्यो, जारी गर्ने कार्यालय, जारी मिति, ठेगाना, सम्पर्क नम्बर सबै लेख्नुपर्छ है त। ल यति लेखिसके पछाडि भइहाल्यो है त। यो अलिकति मधुरो भयो, केही फरक परेन, म अर्कोपट्टिको बनाउँछु। अब हेर्नु होला यहाँनिर चाहिँ अब यति काम गरिसकेपछि तपाईँको यो काम सक्यो। त्यसपछि अब यहाँनिर के भनेको छ भने चाहिँ डेबिट कार्डहरू अब तपाईँलाई चाहिँ लिन चाहनुहुन्छ भने अब यहाँनिर रहेको छ है त। डेबिट कार्ड यहाँनिर भिजा कार्ड, मास्टर कार्ड भनेको छ। अब डेबिट कार्डमा टिक लगाउनु होला यदि लिन चाहनुहुन्छ भने है, नत्र पर्दैन, डेबिट कार्ड भयो होइन। अनि त्यस पछाडि अब मुद्रा हामीले चाहिँ करेन्सी यहाँनिर एनपिआरमा हो कारोबार गर्ने, यसमा टिक लगाइदिनु होला। अब मोबाइल ब्याङ्किङको लागि चाहिँ तपाईँले मोबाइल नम्बर लेख्नुपर्ने हुन्छ। मोबाइल ब्याङ्किङ लिन चाहनुहुन्छ भने यहाँनिर गर्नु होला है त। मोबाइल ब्याङ्किङ लिन चाहनुहुन्छ भने यो मोबाइल ब्याङ्किङमा टिक लगाउनु होला। यो चाहिँ चाहिन्छ सबैलाई, यो चाहिँदैन है, ई ब्याङ्किङ चाहिँदैन, यसमा इन्टु गर्दा पनि हुन्छ, खाली छोडिदिँदा पनि हुन्छ है त। मोबाइल ब्याङ्किङमा मोबाइल नम्बर जस्तै 98 0।
97 डट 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 कति हो तपाईँको त्यो राखिदिनु होला। अब सेवाको प्रकार अलर्ट तथा सोधपुछ भनेको छ, अलर्ट विथ ट्रान्ज्याक्सन, यो दोस्रोवालामा टिक लाउनुहोस्। यो भएपछि यति भएपछि भयो, तपाईँको मोबाइल ब्याङ्किङ यताउता यो चलिहाल्छ है त। त्यसपछि अब अलिकति तल जाउँ। अब तपाईँले चाहिँ फोटोहरू राख्ने ठाउँ आउँछ र यो फोटोहरू राख्नेमा चाहिँ तपाईँले यहाँनिर सिङ्गल, हामी चाहिँ सिङ्गलको लागि भन्यो, सिङ्गलमा टिक लगाइदिनु होला। त्यस पछाडि अब नाम लेख्नुपर्ने हुन्छ, यो दुईपट्टि दुईवटा फोटो चाहिन्छ, सिग्नेचर पनि गर्नुपर्छ। नाम लेख्छु है त म। ल नाम लेखिसकेको छु। तपाईँले चाहिँ कालो पेन युज गर्नु होला। एउटा सिग्नेचर यहाँनिर, एउटा सिग्नेचर यहाँनिर र यहाँनिर र यहाँनिर चाहिँ तपाईँले फोटो टाँस्नु पर्यो, तल परेन है त। तल अरू पनि दिएको छ फोटो टाँस्ने ठाउँ, तर तपाईँले दुई ठाउँ मात्रै गर्नु होला। यति गरिसकेपछि यो पेज पनि सक्यो। अब अर्को पेजमा जाउँ। त्यसपछि साथीहरू अर्को एउटा यो पेज आउँछ र यो पेजमा डेट लेखिदिनु होला, अरू केही गर्नु पर्दैन। जस्तै 2082 साल कति महिना कति कति हो त्यो लेखिदिनु होला। ब्रान्च भनेको छ, जस्तै अब यहाँनिर चाहिँ मैले अगाडि तुलसीपुर लेखेको थिएँ, त्यही भएर तुलसीपुर लेख्नु होला। त्यसपछि अब अलिकति माथि जाउँ र यहाँनिर अरू केही गर्नु पर्दैन। अब यहाँनिर स्वाट्ट चाहिँ अब आफ्नो डिटेल भरिदिनु होला। तल के लेखेको छ, मोबाइल नम्बर जस्तै 98 097 कति हो त्यो भरिदिनु होला। त्यस पछाडि इमेल एड्रेस चाहिन्छ है, जस्तै मैले चाहिँ यहाँनिर ram@gmail.com लेखिदिएको छु। यति लेखेपछि भइहाल्यो है त। अब अरू केही गर्नु परेन। त्यसपछि अलिकति तल आउनु होला, यहाँनिर एक दुईवटा टिक लाउने कुरा छ, यो लाउनु होला। अब तपाईँ युएसको बासिन्दा हुनुहुन्छ भनेको छ, नोमा टिक लाउनु होला। त्यस्तै गरी युएस सिटिजन हुनुहुन्छ, नोमा टिक लाउनु होला। ग्रिन कार्ड लिनुभएको छ, नोमा टिक लगाइदिनु होला। यति गरिसकेपछि यो सक्यो। अब अलिकति तल जाउँ र तल पनि अब सामान्य केही नै छैन त्यस्तो। Declaration of beneficial owner, do you have beneficial owner भनेको छ, छ भने तपाईँले चाहिँ यस गरिदिनु होला। जस्तै अगाडि भरेको थियौँ हामीले, छ भनेका छौँ, त्यही भएर तपाईँले यसमा टिक लाउनु होला र यहाँनिर नाम लेखिदिनु होला, रिलेसन, एड्रेस, कन्ट्याक्ट नम्बरमा लेख्छु है सरस्वती। ल यति गरिसके पछाडि यो पनि सक्यो, नाम लेखेँ मैले। अब अलिकति तल आउनु होला, एउटा तपाईँले चाहिँ यहाँनिर उ लेख्नुपर्ने हुन्छ है त, सिग्नेचर गर्नुपर्ने हुन्छ, अथोराइज सिग्नेचर भनेको छ। ल यसरी एउटा सिग्नेचर गरिदिनु होला। यति गरिसके पछाडि भयो। यहाँनिर नाम पनि लेखिदिनुहोस् भनेको छ, तपाईँको चाहिँ आफ्नो खातावालाको नाम लेखिदिनु होला। यति गरी सक्यो। अर्को पेजमा जाउँ। ल यसैको पछाडिपट्टि आउँदाखेरि सेल्फ डिक्लेरेसन भनेको छ, मिति लेखिदिनु होला। जस्तै 2082 साल 5 महिना 6 गते, मैले ऱ्यान्डमली त्यत्तिकै लेखेको छु अहिलेसम्म। तुलसीपुर, मैले चाहिँ अगाडि तुलसीपुर लेखेको थिएँ। त्यसपछि अब यहाँनिर चाहिँ अरू कुरा सोधेको छ, यो स्वाट्ट गरिदिनु होला। के अरे I am not black listed CIB भनेको छ, यसमा टिक लगाउनु होला। ब्ल्याक लिस्टमा परेको छैन भनेको छ। I have already delisted from the black listed CIB भनेको छ, यसमा टिक लगाइदिनु होला। त्यही पनि तपाईँले सोध्नु होला एकपटक है त, यो मैले पहिला भरेको थिएन, त्यही भएर खासै थाहा भएन। एउटा सिग्नेचर यहाँनिर गरिदिनु होला। अब full name, address, contact number लेखिदिनु होला है त। Full name, address, contact number. अब तल पर्दैन, ब्याङ्कको युजको लागि हो। जस्ट फुल नेम, ल मैले एड्रेस र फुल नेम लेखिदिएको छु। अब तल आइसके पछाडि तपाईँको चाहिँ के गर्नु पर्दैन। यहाँनिर के छ भनेपछि नामहरू रहेको छ, सरी ब्याङ्क युजको लागि है, हेर्नु होला, फर ब्याङ्क युज ओन्ली भनेको छ, त्यही भएर यो तलतिर परेन, स्वाट्टै छोडिदिनु होला। अर्को पेजमा जाउँ। अब अर्को पेजमा आइसकेको छु। अब यहाँनिर केवाइसी भन्छ, हेर्न सक्नुहुन्छ, नो your customer, यो चाहिँ फर्म भर्नुपर्ने हुन्छ, यो ब्याङ्कको लागि एकदमै काम दिन्छ। यहाँनिर फोटो टाँसिदिनु होला, यहाँनिर मिति लेखिदिनु होला, यहाँनिर ब्रान्चको नाम लेखिदिनु होला। यहाँनिर ब्रान्च मैले अगाडि चाहिँ तुलसीपुर लेखेको थिएँ, तपाईँले पनि पहिला जे लेख्नु भएछ त्यही लेख्नु होला। अब केही पर्दैन। अब यहाँनिर नाम, नेपालीमा नाम, डेट अफ बर्थ तपाईँको चाहिँ जन्ममिति यहाँनिर लेखिदिनु होला, विक्रम सम्वतमा, इस्वी सम्वतमा पर्दैन। जेन्डर जस्तै म मेल हो, मेलमा टिक लगाएँ। अब जस्तै वैवाहिक स्थिति विवाहित या अविवाहित के हुनुहुन्छ यहाँनिर टिक लगाउनु होला, सिङ्गल र म्यारिड भनेको छ। त्यसपछि धर्म मेरो हिन्दू हो, हिन्दूमा टिक लगाएँ। त्यसपछि राष्ट्रियता नेपाली हो, यहाँनिर नेपाली, नागरिकता नम्बर यहाँनिर लेख्नुपर्ने हुन्छ। अनि जारी गर्ने कार्यालय यहाँनिर लेख्नु पर्यो, जारी गर्ने कार्यालय कुन हो, नागरिकता जारी गर्ने मिति कहिले गर्यो। त्यस्तै गरी अब पासपोर्ट अरू अरू भनेको छ, पर्दैन, तपाईँले स्वाट्ट योभन्दा माथिका है, राष्ट्रियताभन्दा माथिका सबै भर्नु होला। म सरसर्ती भर्छु है त, हेर्नु होला। ल मैले चाहिँ सरसर्ती भरेको छु, अलिकति ठुलो अक्षर देखेको छ होला, केही भएन। सबै भरेँ मैले, नेपाली राष्ट्र परिचय के अरे नागरिकता नम्बर सबै भरेँ है त। यो सक्यो। अब यहाँनिर ठेगानामा जाउँ। अब अलिकति तल गइसकेपछि थायी ठेगाना भनेको छ है त। अब थायी ठेगाना भनेको छ, यो थायी ठेगानामा तपाईँले नागरिकतामा जे छ त्यही राखिदिनु होला, कति पनि मिस्टेक नगर्नु होला। र यता हालको ठेगानामा चाहिँ अहिले जहाँ बस्नुहुन्छ त्यो लेख्नु होला है त। अब यहाँनिर थायी ठेगानामा घर नम्बर लेख्नु होला, टोल लेख्नु होला, वडा नम्बर लेख्नु होला, गाउँपालिका के हो त्यो लेख्नु होला, प्रदेश कुन हो त्यो लेख्नु होला, डिस्ट्रिक्ट जिल्ला कुन हो त्यो लेख्नु होला, अञ्चल लेख्नु होला। म फोन नम्बर पर्दैन, मोबाइल नम्बर लेख्नु होला, इमेल आइडी लेख्नु होला। त्यसपछि यहाँ पनि त्यही तरिकाले लेख्नु होला। म सरसर्ती यो पनि भर्छु है त।
ल, मैले सरस्वती भरिसकेको छु, हेर्नु होला। मेरो चाहिँ टोल लेखेँ मैले, वडा नम्बर हाम्रो 7 हो, गाउँपालिका कुमाक, प्रोभिन्स हाम्रो प्रदेश 6 नम्बर प्रदेश हो, जिल्ला सल्यान हो, राप्ती अञ्चल र मोबाइल नम्बर ram@gmail.com मैले यहाँनिर लेखेको छु। त्यसरी यतातिर चाहिँ मैले सबै आफ्नो अस्थायी अनुसार हालको भरिदिएको छु। यो पनि सक्यो। अब अलि माथि जाउँ। यही तरिकाले सबैले सरसर्ती भर्नु होला, केही गाह्रो छैन। बहालको घरमा बसेको भए गैर आवासीय नेपाली भए एनआरएन हुनुहुन्छ भने यतापट्टि भर्नु होला। बहालको घरमा भनेको तपाईँ अहिले भाडामा बस्नुहुन्छ भने यो लेख्नु होला, नलेख्दा पनि हुन्छ, केही फरक पर्दैन है त। स्वाट्टै छोडिदिनु होला, मैले चाहिँ छोडिदिइसकेँ यहाँ। अब त्यसपछि क्वालिफिकेसन चाहिँ कुन हो, अब मैले चाहिँ ब्याचलर गरेको छु, ब्याचलरमा टिक लगाएँ। एसएलसी, इन्टरमिडिएट, मास्टर सबै लेखेको छ, हेर्नु होला। अब पेसा भनेको छ, पेसा अहिले केही छैन, मैले यहाँनिर चाहिँ अन्यमा टिक लगाइदिन्छु, अब छोडिदिन्छु है त। सेल्फ इम्प्लोइड लेख्दा पनि सक्यो, सेल्फ इम्प्लोइड लेख्न सक्यो। त्यस्तै गरी नोकरी भएमा यहाँनिर लेख्नु होला भनेको छ। जागिरी खानुहुन्छ भने संस्थाको नाम, पद, कुन पद खानुहुन्छ, ठेगाना कहाँ हो, यो सबै लेख्नु होला है त, त्यो भनेको छ। अब त्यसपछि अब यहाँनिर चाहिँ वार्षिक आय कति हुन्छ भनेको छ। अब वार्षिक आयमा 5 लाख लेखिदिनु न, 5 लाख लेखिदिनु, यति भए भइहाल्यो। त्यस पछाडि अब तलब सलब के छ त्यो अनुसार छ भने लेख्नु होला, अब नत्र पर्दैन है त हाम्रो लागि। त्यसपछि अब अलिकति तल जाउँ। तपाईँ उच्च पदस्थ व्यक्ति हुनुहुन्छ भनेको छ। अब हामी चाहिँ उच्च पदस्थ व्यक्ति होइन। त्यस्तै गरी राजनैतिक व्यक्ति हुनुहुन्छ, हामी होइन। त्यसपछि चाहिँ हो भने लेख्नु होला भनेको छ, यो पनि परेन। अब त्यसपछि अपराधमा संलग्न हुनुहुन्छ भनेको छ, यो पनि छैन। यति गरी सक्यो यो पेज। अर्को पेजमा जाउँ। अर्को पेजमा आइसके पछाडि पारिवारिक विवरण भर्नुपर्ने हुन्छ। पारिवारिक विवरणमा चाहिँ पत्नीको नाम, त्यसपछि बुवाको नाम, यहाँ आमाको नाम, हजुरबुवा हजुरआमाको नाम, छोराछोरी छ भने नाम र ससुराको नाम, विवाहित भए यो लेख्नु पर्यो। यतातिर नागरिकता नम्बर सबै मागेको छ, यो लेख्नु पर्दैन, नाम मात्रै लेख्नु होला। म सरसर्ती लेख्छु है त। ल, मैले सरसर्ती लेखिदिइसकेको छु, यति भएपछि भइहाल्यो है त। जात पनि लेख्नु होला, मैले जात लेखेको छैन, यो पनि काम भयो। अब खासै गाह्रो छैन भर्नलाई, तर तपाईँले बुझ्नुपर्ने हुन्छ कहाँ के टिक लगाउने। अमेरिकी बासिन्दा हुनुहुन्छ भनेको छ, होइनमा टिक लगाउनु होला। युएस सिटिजन हुनुहुन्छ भनेको छ, होइनमा टिक लगाउनु होला। त्यस्तै गरी तपाईँ अमेरिका बस्नुहुन्छ भनेको छ, यो होइनमा टिक लगाउनु होला। सिटिजन ब्याङ्कमा खाता छ भनेको छ, अब छैन हाम्रो, छैनमा टिक लगाइदिनु होला। त्यसपछि अन्य ब्याङ्कमा खाता छ भनेको छ, मेरो चाहिँ छ, यसमा टिक लगाइदिनु होला। यदि छ भने यहाँनिर खाता नम्बर, ब्याङ्कको नाम लेख्नु होला भनेको छ। मैले जस्तै यहाँनिर ग्लोबल लेखेँ। त्यसपछि खाताको प्रकार सेभिङ हो मैले खोलेको, त्यो लेखेँ है त। यो भयो, भइहाल्यो। त्यसपछि अब यहाँनिर एउटा म्याप बनाउनु पर्ने हुन्छ, तपाईँको बैंकदेखि घर जानेसम्मको म्याप बनाइदिनु होला। म सरसर्ती बनाउँछु। ल, मैले चाहिँ म्याप बनाइदिइसकेँ। अब यहाँनिर चाहिँ तपाईँको बैंक हुन्छ, बैंकको नजिकको चोकको नाम लेखिदिनु होला, यो चोकको नाम लेख्नु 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 होला। यहाँनिर मेरो होम हो, होम लेखेको छु घर। यो नजिक विद्यालय केही छ भने त्यो लेखिदिनु होला। यति लेखेपछि एउटा तपाईँको चाहिँ म्याप बनिहाल्यो। त्यसपछि अब ल्याप्चा लाउनु पर्ने हुन्छ, अर्थात् तपाईँले चाहिँ औँठा छाप लाउनु पर्ने हुन्छ। तल छ हेर्नु होला, राइट लेफ्ट तपाईँले औँठा छाप लाउनु होला। यतातिर एउटा सिग्नेचर गरिदिनु होला, डेट लेखिदिनु होला, जस्तै 2082 कति महिना कति कति हो तपाईँको त्यो लेखिदिनु होला। यो लेखेपछि भइसक्यो। अब तल भनेको छ ब्याङ्क युज ओन्ली भनेको छ, तपाईँले यो गर्नु पर्दैन, ब्याङ्कको लागि मात्रै हो, यो छोडिदिनु होला है त। स्वाट्ट यो छोडिदिनु होला। अर्को पेजमा जाउँ। त्यसपछि चाहिँ यहाँनिर यो खास ब्याङ्कको लागि हो, तपाईँले यसलाई फर्म पनि दिएको हुन्छ, तपाईँले यो भर्नुपर्ने हुन्छ। कस्टमर ड्यु डिलिजेन्स रिभ्यू भनेको छ, खाता नम्बर लेख्नु होला, यो ब्याङ्कले लेख्छ, तपाईँले पर्दैन, मिति लेखिदिनु होला, 2082 साल कति महिना कति कति हो। त्यसपछि एकाउन्ट होल्डर नेम भनेको छ, अनि पर्मानेन्ट एड्रेस, त्यसपछि गरी sorry present address, permanent address, त्यस्तै गरी कन्ट्याक्ट नम्बर, सिटिजनसिप नागरिकता नम्बर, इस्यु कहाँबाट भयो, यो सरस्वती माथि भर्नु होला है त। म भर्छु यहाँनिर पहिला। ल, मैले सरस्वती भरिदिइसकेको छु। यति गरिसके पछाडि तपाईँ अलिकति तल जानु होला। अब यहाँनिर केही गर्नु पर्दैन, स्वाट्टै छोडिदिनु होला तपाईँले चाहिँ। अब अलिकति तल गइसके पछाडि मन्थली टर्नओभर कति छ यताउता भनेर सोधेको हुन्छ। मन्थली टर्नओभर लेस देन 5 लाख, अब ल यति एमा टिक लगाइदिनु होला। मन्थली ट्रान्ज्याक्सन कति गर्नुहुन्छ, ल 25बाट गर्नुहुन्छ, एबभ पनि भनेको छ। पर्पज अफ एकाउन्ट भनेको छ, सेभिङको लागि हामीले खोल्ने हो। त्यसपछि अब यहाँनिर सोर्स अफ फन्ड, तपाईँ कहाँबाट पैसा ल्याएर जम्मा गर्नुहुन्छ भनेको छ, ठुलोको लागि हो, हामीलाई खासै आवश्यक पर्दैन, अदर भनिदिनुहोस्। यति गरेपछि भइहाल्यो। अनि त्यस पछाडि चाहिँ अब अर्को पेजमा जाउँ। अर्को पेजमा आइसके पछाडि यहाँनिर मिति भनेको छ, 2082 साल कति महिना कति गते तपाईँले खोल्दै हुनुहुन्छ त्यो लेखिदिनु होला। त्यस पछाडि चाहिँ अब यहाँनिर चाहिँ आफ्नो नाम लेखिदिनु होला यहाँनिर सरस्वती।
ल यहाँनिर यो लेखेँ, यो चिठी जस्तो लेटर जस्तो छ। त्यसपछि अब चाहिँ यहाँनिर कैफियत अरू केही लेख्नु पर्दैन। अब स्वाट्ट तल आउनु होला र तल आइसके पछाडि चाहिँ निवेदकको नाम, नागरिकता नम्बर, ठेगाना लेखिदिनु होला। ल यहाँ सरस्वती लेखिदिइसकेको छु, यो पनि सक्यो। अर्को पेजमा जाउँ। अब अर्को पेजमा आइसके पछाडि अब यहाँनिर चाहिँ अब विवरण भनेको छ, मासिक, त्रैमासिक, यो मासिकमा टिक लगाउनु होला, केही फरक पर्दैन। त्यसपछि अब यहाँनिर अरू केही पर्दैन। चेकबुकको आवेदन भनेको छ। अब चेकबुक लिन चाहनुहुन्छ भने अब तपाईँले चेकबुक चाहिँ लिने नै हो। अब यहाँनिर पनि केही गर्नु पर्दैन, अब भइसक्यो। अब त्यसपछि अब तल हेर्नु होला, यहाँनिर हेर्दाखेरि एउटा सिग्नेचर यहाँनिर गरिदिनु होला, मिति लेखिदिनु होला, 2082 साल कति महिना कति गते हो यो लेख्नु होला। एउटा चाहिँ छाप यहाँनिर स्ट्याम्प लाउनु पर्ने हुन्छ, यो हेर्नु होला है त। यो चाहिँ ल्याप्चा नलाउनु होला, एकपटक सोध्नु होला है। छाप भनेको छ, औँठा छाप भनेको छैन, त्यही बेला ब्याङ्कले हान्छ होला, यो तपाईँले ख्याल गर्नु होला। त्यसपछि तल आउँदाखेरि टर्म्स कन्डिसनहरू भनेको छ। टर्म्स कन्डिसनहरूमा तपाईँले हेर्नु होला है त। टर्म्स कन्डिसनहरू अब खासै पढ्नु पर्दैन, तपाईँले अन्तिममा आउनु होला, एउटा सिग्नेचर गरिदिनु होला। एउटा सिग्नेचर यहाँनिर अन्तिममा गरेँ। अर्को पेजमा जाउँ। अब अर्को पेजमा आइसके पछाडि टर्म्स कन्डिसनहरू छन्, केही गर्नु पर्दैन। लास्टमा जानु होला, लास्टमा गएर एउटा सिग्नेचर गरिदिनु होला। यो पेज पनि सक्यो। अर्को पेजमा जाउँ। यो पेजमा पनि टर्म्स कन्डिसनहरू मात्रै छ। अन्तिममा जानु होला, एउटा सिग्नेचर गरिदिनु होला। यो पेज पनि सक्यो। अर्को पेजमा जाउँ। र अर्को पेजमा आइसकेको छु, यो अन्तिम पेज होला सायद। यसमा यहाँनिर पनि टर्म्स कन्डिसन छ, अलि तल जानु होला। तल गइसके पछाडि चाहिँ एउटा छाप भनेको छ, यहाँनिर छाप लाउनु होला, एउटा चाहिँ तपाईँले यहाँनिर सिग्नेचर गरिदिनु होला। तल चाहिँ ब्याङ्क युजको लागि भनेको छ, यो के गर्नु पर्दैन। यति गरिसकेपछि यो पेज सबै सकिसकेको छ र यही तरिकाले तपाईँले चाहिँ सिटिजन ब्याङ्कको खाता खोल्न सक्नुहुन्छ। सबै प्रोसेस भनिदिइसकेको छु, यही तरिकाले गर्नुभयो भने तपाईँ कुनै मिस्टेक हुँदैन। तर यहाँनिर तपाईँले चाहिँ सोध्नु होला, दुईवटा दिनुपर्ने हो ठाउँ र यहाँनिर स्ट्याम्प भनेको छ, ब्याङ्कले हान्छ या तपाईँले छाप लाउनुपर्छ, ल्याप्चा लाउनुपर्छ, त्यो बुझ्नु होला है त। यहाँनिर यो चाहिँ यति कम्प्लिट भयो, यो नै सकिसकेको छ। यही तरिकाले तपाईँले चाहिँ आफूले गर्न सक्नुहुन्छ है त। साथीहरू, आजको लागि चाहिँ यति नै रहेको छ। हस्त, धन्यवाद, नमस्कार।